ग्लुकोमा भनेको चाहिँ नेपालीमा भन्दाखेरि चाहिँ यसलाई जलविन्दु भनेर भनिने गरिन्छ हैन। जलविन्दु भनेको चाहिँ अब यो आँखाको पछाडि, हाम्रो आँखाको पछाडि चाहिँ अप्टिक नर्भ भन्ने हुन्छ। अप्टिक नर्भ भनेको दृष्टिको नसा। त्यो नसामा चाहिँ अब आँखाको प्रेसर बढेर होस् या प्रेसर नबढे पनि त्यसमा केही तपाईँको खराबी भएको खण्डमा त्यो चाहिँ त्यसले गरेर चाहिँ हाम्रो आँखाले देख्ने दृष्टिको परिधि भन्छ या दृष्टिको क्षेत्रफल भन्छ, त्यो चाहिँ कम हुनेलाई चाहिँ रोगलाई चाहिँ जलविन्दु भन्ने रोग भनिन्छ। जलविन्दुको चाहिँ अब प्रकारहरू भन्दाखेरि चाहिँ एउटा चाहिँ ओपन एङ्गल ग्लुकोमा भनिन्छ, अर्को चाहिँ एङ्गल क्लोजर ग्लुकोमा भनिन्छ, अर्को चाहिँ कन्जेनिटल ग्लुकोमा भनिन्छ। कन्जेनिटल ग्लुकोमा भनेको चाहिँ जन्मिने बच्चाहरूलाई हुने र अर्को चाहिँ सेकेन्डरी ग्लुकोमा। सेकेन्डरी ग्लुकोमा भनेको चाहिँ कस्तो भन्दाखेरि अब कुनै पनि अरू रोगहरूले गरेर जलविन्दु भएमा या कुनै दबाईहरू लाउनु नहुने दबाईहरू या लाउनु नै हुने दबाईहरू धेरै लामो समयसम्म प्रयोग गरेर चिकित्सकको सल्लाह बिना त्यो दबाई लङ टर्मसम्म लगाएर पनि जलविन्दु गर्ने जलविन्दुलाई सेकेन्डरी ग्लुकोमा भनिन्छ। हजुर, जलविन्दु चाहिँ एउटा जुन ब्लाइन्डनेसको हाम्रो जुन डाटा छ त्यसमा जलविन्दु पनि एउटा प्रमुख रोग हो। त्यसले गरेर कम्प्लिट लस अफ भिजन पनि हुनसक्छ। अब यसमा चाहिँ अघि मैले भने जुन तपाईँलाई प्रकारहरू भनेको थिएँ त्यसमा चाहिँ ओपन एङ्गल ग्लुकोमा भनिन्छ। यसको चाहिँ खासै जुन बिरामीहरूले चाहिँ कुनै पनि लक्षणहरू देख्नुहुन्न, एकैचोटि हाम्रो दृष्टि चाहिँ कम भएपछि मात्रै याद गर्नुहुन्छ। अर्को चाहिँ एङ्गल क्लोजर ग्लुकोमा भनिन्छ, त्यसमा चाहिँ आँखाको प्रेसर बढ्ने होइन, त्यसले गरेर चाहिँ आँखा रातो हुने, आँखा दुख्ने अनि बत्तीहरूमा हेर्दाखेरि इन्द्रेणीहरू आए जस्तो देखिने त्यस्तो हुन्छ। तर ओपन एङ्गल ग्लुकोमामा चाहिँ बिरामीहरूले खासै कुनै पनि अब सिम्टम्सहरू नदेखिकन एकैचोटि हाम्रो दृष्टि कम भएर देखा पर्नुहुन्छ। हजुर, जलविन्दु चाहिँ एउटा चाहिँ हेरिडिटी, अब परिवारमा जलविन्दु छ भने त्यसै परिवारकैबाट पनि हामीलाई जलविन्दु आउन सक्छ या अब त्यही अघि मैले भने जस्तै अनावश्यक दबाईहरू लगाएर चिकित्सकको सल्लाह बिना दबाईहरू लामो समयसम्म लगाएर पनि जलविन्दु हुनसक्छ या कहिले कहिले चोट लागेर पनि जलविन्दु हुनसक्छ। कहिलेकाहीँ चाहिँ तपाईँको मोतीबिन्दुको अपरेसन गर्न धेरै ढिलो भयो भने पनि त्यसको कारणले गरेर जलविन्दु हुनसक्छ। जलविन्दु भएको पत्ता लगाउनलाई चाहिँ हामीले पहिले चाहिँ बिरामीलाई सबै आँखाका जुन हाम्रो टेस्टहरू हुन्छन् त्योहरू गर्छौँ, जस्तै स्लिट ल्याम्प एक्जामिनेसनमा हेर्छौँ, त्यहाँबाट चाहिँ हामीले आँखाको नसाहरू हेर्छौँ आफैले। अनि त्यो नसाहरू हेरेपछि हामीलाई शङ्का लागेको छ भने चाहिँ हामीले दृष्टिको एउटा जाँच गर्छौँ, त्यो चाहिँ भिजुअल फिल्ड भन्छ, त्यसलाई चाहिँ दृष्टि क्षेत्र भन्छ होइन, दृष्टि परिधि पनि भन्छ, त्यो जाँच गर्छौँ। र त्यो जाँच हेरेर र अर्को त्योभन्दा अरू चाहियो भने पनि हामीले अपने हुन्छ एउटा ओसिटी भन्ने, त्यो पनि हामीले गरेर हेरेर यो डिजिज छ कि छैन भनेर पत्ता लगाउँछौँ र आँखाको प्रेसर पनि कति छ त्यो पनि हेरेर यसमा हेर्नुपर्ने हुन्छ। अब यसको चाहिँ विभिन्न खालको जलविन्दुमा पनि अब कति असर गरेको छ त्यो अनुसारमा र बिरामीको आँखाको प्रेसर कसरी कन्ट्रोल भइरहेछ त्यो हिसाबले हामीले यसलाई उपचार गर्छौँ। त्यसमा पनि अब हामीले पहिलोमा सुरुमा गर्ने भनेको चाहिँ थोपा दबाईहरू लगाएर आँखामा थोपा लगाएर आँखाको प्रेसर कन्ट्रोल गर्ने हो र त्यसले पनि थोपाले पनि भएन र थोपा लाउन नमिल्ने खालका बिरामीहरूलाई चाहिँ अपरेसन गरेर उपचार गर्नुपर्ने हुन्छ। यसमा चाहिँ अब आँखाको जुन नसा जति बिग्रिसकेको छ त्यो चाहिँ हामीले पहिला जस्तो बनाउन सकिँदैन, तर अब अझै खराब नहोस् भनेर चाहिँ हामीले त्यसलाई उपचार गरेर अरू खराबी नआओस् र बिरामीको दृष्टि चाहिँ बाँचिराखोस् भनेर हामीले गर्ने गरिन्छ। जलविन्दु हुने सम्भावना चाहिँ अब पहिलादेखि जेनेटिकल्ली आउने भएको भएर चाहिँ अब उहाँहरूको अब होइन बुवा आमाहरूमा त्यस्तो जलविन्दु छ भने होइन उहाँहरूलाई चाहिँ बढी जलविन्दु देख्न सक्छ। र अर्को चाहिँ उमेरको कारणले पनि जस्तै 45-50 प्लस भएको मान्छेहरूलाई पनि जलविन्दु हुने चान्सेसहरू अलिक बढी हुन्छ होइन। अनि अर्को चाहिँ अब अरू रोगहरू जस्तै मधुमेहहरू, डायबिटिजहरू भएको मान्छेहरूलाई पनि यो रोग चाहिँ बढी देखिन सक्छ।
जलविन्दुबाट बच्ने भनेर अब यो त्यसरी अब सरुवा रोग होइन, तर अब हामीले आफ्नो आँखा चाहिँ अब नेत्र रोग विशेषज्ञसँग चाहिँ एटलिस्ट 6 महिनामा एकचोटि या सकेन भने वर्षमा एकचोटि देखाएर र चेकअप गरिरहेर फलोअपमा बसिरहेर यो रोगबाट चाहिँ अब थाहा भएर बच्न सकिन्छ।